मैले चाहिँ रायोको सागलाई चाहिँ पखालेर सुकाएको छु। बारीको साग चाहिँ मैले उखालेँ, अलिकता गुन्द्रुक हालिदिन्छु भनेर चाहिँ यहाँ सुकाएको छु। ल, बिहाबाट आएपछि काम त मेरो यति छ, धमाधम भक्को भइछ मलाई। हेलो नमस्ते सबैजनालाई, आजको भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ हामी बाहिर अहिले सब्जी लिन जान लाग्दैछौँ। त्यही नै हो, भ्लग मैले यहीँबाट नै स्टार्ट गरेको छु। झन्डै 3, 3:30, 4 बज्न लागिसकेको छ। आज चाहिँ मेरो किनमेल छ अलिअलि, किनमेल पनि आज तरकारीहरू किनमेल हो है। ल जाउँ म सँगसँगै। यहाँ दुईवटा झोला बोकेको छु। तल चाहिँ मोटरसाइकल स्टार्ट भइसक्यो, अब जाउँ है। चारदो बाटोदेखि लिएर आउँछौँ, त्यहाँ चाहिँ होलसेल पसलहरू छ, त्यही भएर चाहिँ हामी त्यहीँ जाँदैछौँ। त्यहाँ चाहिँ अलिक सस्तो पर्छ यहाँभन्दा।
So I can hold you in my arms. I will carry you on.
आज चाहिँ घरमा खाजा पनि खाएका छैनौँ कि साथीहरू, त्यही भएर चाहिँ हामी गट्ठाघरको रसना स्विट्समा गएर खाजा पनि खान्छौँ। रसना स्विट्समा आयौँ है खाजा खानको लागि। चाहिँ भित्र ल के खानु त?
हेरेनौ के खाने?
यहाँ हेर्छ हजुर पनि, मैले त हेरेँ एकचोटि त।
के रहेछ ल, के खाने?
हामीले चाहिँ यहाँ मसला डोसा खान लाग्दैछौँ। डोसा नखाएको धेरै भयो, त्यही भएर। ल भन्छ त, यता चाहिँ साउन हुनुहुन्छ है।
नपिरो बन्छ कि बन्दैन?
हामी चाहिँ पहिले चाहिँ जेरी खान लाग्दैछौँ। खाइसक्यो, मिठो घिउको है, तातो तातो छ। डोसा चाहिँ कस्तो राम्रो गरी लिएर आएको थियो, खानाको हतारले भिडियो लिन बिर्सेछ साथीहरू। अनि अहिले चाहिँ लिँदैछु आधी खाएपछि। डोसा खाइसकेपछि चाहिँ रसमलाई पनि खायौँ। आज चाहिँ हामीले गुलियो धेरै नै खायौँ। रसना स्विट्समा खाजा खाएर अब चाहिँ हामी चार बाटो सब्जी लिन जान्छौँ। यो रसना स्विट्स चाहिँ गट्ठाघरमा छ। हामी चाहिँ ऊ पर चाहिँ मन्डी चाहिँ त्यहाँबाट आएर यता छ सब्जी मन्डी है। सब्जी मन्डी चाहिँ यही हो।
And forever, so I can hold you in my arms.
यहाँ चाहिँ सब्जी पाइन्छ है, यो सबै सब्जी पाउने ठाउँ हो। हुन्छ, यहाँ यतैतिर छ क्या आलु त। ल हेर्नु है, यसरी तरकारी पाइन्छ है यहाँ। यहाँदेखि परसम्म सब्जी पाउने ठाउँहरू यस्तो छ है। ल हेर्नुहोस्, अब हामी चाहिँ सब्जी किन्छौँ। यहाँ चाहिँ सक्खरखण्ड यस्तो छ है।
त्यो हिसाब गरेन भने त्यो परेलै होला सरको हुन्छ ल।
टमाटर चाहिँ 30 रुपियाँ केजी छ है अहिले।
म्याम के लैजाऊ?
ल दाइको पसलमा चाहिँ एकदमै मिलाएर दिनुहुन्छ।
फ्री गर्दैन
दुईवटा आइटम किन्दाखेरि एउटा आइटम फ्री दिन्छु होइन, अनि सस्तो पनि दिन्छु।
हो,
टमाटर 100मा 4 किलोसम्म दिन्छु होइन। धनियाँहरू खोर्सानीहरू सब्जी किन्दा सब फ्रीमा फ्री एभाइलेबल छ।
एकदम मिलाएर दिनुहुन्छ।
गाजर पनि एक नम्बर लोकल टाइपको गाजर 30 रुपियाँ किलो।
धेरै क्वान्टिटीमा भोल्युममा लानेहरूलाई हरेक कुरा पार्टी, प्रोग्राम, गोष्ठी, सेमिनार
सबैमा आउनु होला, एकदम मिलाएर दिनुहुन्छ।
कुनै पनि पार्टी हुँदा सम्झिनुहोस्, याद गर्नुहोस्। मेरो नाम चाहिँ जेके कार्की हो। स्टल नम्बर 110, ठ्याक्कै भर्याङको अगाडि गेटबाट छिर्दाखेरि तेस्रो पसल मेरो।
गेटबाट छिर्दा तेस्रो पसल दाईको।
पसल।
ल आएर चाहिँ यहाँबाट लानु होला एकदम।
ट्याक्कै फलफुल पसलको अगाडिपट्टि पर्छ।
यत्रो विज्ञापन गरेपछि एक किलो तरकारी
सधैँको लागि सम्झिनु भयो भने वर्षमा एक दुईचोटि फेरि पनि आउँछ।
गाजर हाल्दै
ल ल ठिक छ दाइ।
दाइले भनेको सुनिहाल्नुभयो होला साथीहरू, दाइले चाहिँ एकदमै मिलाएर दिनुहुन्छ। हजुरहरू पनि चार्दो बाटो आएर दाइको पसलमा सब्जी किन्न सक्नुहुन्छ, मिलाएर दिनुहुन्छ है।
तरकारी किनिसक्यौँ, अब चाहिँ घर जान्छौँ हामी। पानी पर्न लागेर धुम्मिएको छ बाहिर यसरी।
अब चाहिँ हामी यहाँबाट ठिमी जान्छौँ क्या, ठिमीमा पनि एकछिन काम छ।
ल यो अर्किड चाहिँ यस्तो प्लान्ट छ यहाँ। यो दाईको पसलको नाम छैन दाई?
आर्की सेरामिक्स।
आर्की सेरामिकमा चाहिँ एकदम एरिका पामहरू चाहिँ खतरा खतरा आएको छ। मैले पनि एउटा बिरुवा लिइसकेँ। तपाईँहरू पनि आएर चाँडोभन्दा चाँडो यो प्लान्ट लान सक्नुहुन्छ। 350 मात्रै, एकदमै सस्तोमा दिइरहनु भएको छ दाइले यो। अनि यो चाहिँ आर्की के अरे दाइ, यो अर्किड चाहिँ 6000 रे यसको चाहिँ मूल्य।
ल धेरै धेरै।
ल घर चाहिँ आइसक्यौँ साथीहरू, सामान यहाँ राख्ने। अरू झोला तल छ। मैले चाहिँ बारीको सबै साग उखालेको छु। अब यसमा चाहिँ पानी हालेर फर्सी रोप्नु छ। उता अलिअलि लसुन छ, त्यही हो। यता चाहिँ मेरो फुल एकदमै राम्रो फुलेको छ, हेर्न सक्नुहुन्छ। यो कति राम्रो राख्छु, झ्याम्मै देखिने रहेछ है। यो गमलामा सार्छु, एकदमै यसमा फुल राम्रो भएको छैन, त्यही भएर चाहिँ मैले लिएर आएको खासमा।
मैले चाहिँ मटर कोसा ल्याएँ, यो चाहिँ 1.5 किलो छ मटर कोसा, यो चाहिँ 100 रुपियाँकै मटर कोसा है साथीहरू। त्यसै गरेर राजमा थोरै करेला ल्याएको छु। अनिखेर यो एकदम कलिलो छ, हेर्नु न, सोयाबिन के भन्छ यसलाई, सजिउन है यो। अनि बैगुन, टमाटर चाहिँ 30 रुपियाँ किलो, त्यही नै हो। अनि यो अलिकता यो प्याकेटको मल छ थोरै, त्यही हो। अरू त्यस्तो खास चाहिँ धेरै सामान त मैले केही पनि ल्याइनँ आज। यहाँ भिन्डी छ, ल यता दाल बसाइसकेको छु।
यता दुध तात्दैछ, चामल पनि भिजाइसकेँ। अब फटाफट खाना बनाउँछु।
मेरो त्यो एरिका पामलाई चाहिँ यो गमलामा रोपेँ साथीहरू। मेरो चाहिँ यो साइड पुरै गार्डेन जस्तो बनाएको छु क्या मैले, ल हेर्नु होला है। हिजो सुरु गरेको भ्लग चाहिँ आज म एन्ड गर्दैछु। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो फुल वाच गरिदिनु होला। हजुरहरूको मायाको सधैँ अपेक्षा गर्दछु। त्यति भन्दै आजको यस भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई।